छोरीको जात छोड्न पर्यो माइत, माइती घर तर्यो रापती, नमर्नु नबान्नु पर्यो आबती।
तिनजना छोरा बुहारी छन्, कसैले पनि राख्दैनन् आफ्नो साथमा।
नाइ, मैले मन पराउन बा, मैले कसरी मन पराउन भनेपछि आफूलाई को बेला भोक लाग्छ, को बेला निद लाग्छ, को बेला के हुन्छ त्यो थाहा हुन्न।
हजुर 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 हजुर, त्यो वास्ता गर्दैनन् होला।
नै गर्दैन।
हजुर
उनलाई भन्ने भने उनले झन्झट मान्छन्।
हजुर हजुर,
त्यो भएन आफूले यिनी हात गोरा हुन्छ आफै खाने, यिनी हात गोरा सकिरहँदैन। अब जसो होस्, हाम्रो बाबुले छोरी दिन जानेनन्, दाङझरी प्युठान, दाङझरी प्युठान। हाम्रो बाबुले छोरी दिन जानेनन्, दाङझरी प्युठान, बोरीलाई दाङझरी प्युठान। कस्तो लाग्यो?
धेरै राम्रो राम्रो।
धेरै राम्रो गीत रहेछ त गीत त। तपाईँ यति लामो बाटो हिँडेर आउनु भएको, गाडीमा किन बस्नु भएन आमा?
त्यही त, गाडीमा नभन्ने कुरा यस्तो हो बा, पैसा भन्ने जम्मा 40 रुपियाँ छन्, पैसा पनि हुनु पर्यो आफ्नोसित, पैसा नभएर त हुन्न नि गाडीमा पनि बा।
हजुर,
यो जुकाले टोकेको हँ?
जुगाल तोक्यो बा, हुन्छ जुगा त गइहाल्यो,
खै जुका कहाँ छ? यहाँ जुका, ए जुका, यहाँ जुका।
गइहाल्यो, धेरै धेरै लाग्छ नि जुगा
एक चप्पल खोल्नु त, अरू छ कि त्यहाँ?
होला पनि।
यत्रो जुका चत्तरी।
ए राम राम राम, यहाँ पनि खाइसकेको छ नि जुगाले त, कति खायो भने जुगाले जाँदा राम राम राम, कति खायो भने जुगाले मलाई।
कतरी खाया खाके जुगाले?
हो,
माखोरी जालैले गर्नु गर्यो, माखोरी जालैले रोइ रोइ बस्नु भन्दा बरु लगे हुन्छ कालैले।
कहाँबाट आउनुभयो आमा?
म काम गर्नबाट उहाँबाट पार्टी भन्नबाट एक्लै एक्लै नानु अब जाने, ऊ कुकुर छ साथी, त्यहीको लागि हिँडेको।
अहिले हजुर एक्लै आउनुभएको पार्टीमा? रात पर्न लागिसक्यो, एक्लै यसरी बुढो मान्छे बाटामा हिँड्दै जान लानु भएको त्यस्तो।
हजुर, के अन्त बा, यस्तो के अन्त बा, राम्रो।
अनि हजुर कति वर्षको हुनुभयो त?
म 9 सालकी, हजुर, मटिकला घरती बेर नाउँ, तारदेवी सेनको आमा।
9 साल कि? हजुर हजुर। अनि हजुरको घरमा हजुरको छोरा बुहारी कोही छैनन्?
छोराबारी भन्नाले अब उनी छुट्टै छन्, अलग छन्। एउटा छोरो हो हजुर, छोरा जो माइलो छोरा मनबहादुर मन उहाँ दुर्घटना पऱ्यो नि उहाँ धनमाङ ट्याक्सी चलाउने बेला बुहारी छोरा नाति र छोरो अरे बुहारी उहाँ छन् धनमाङ, कान छोरा उहाँ छ बर्दिया।
हजुर, त हजुर एक्लै बस्नुहुन्छ? हजुर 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 हजुर। हजुरको छोरा बुहारी हजुरको साथमा बस्दैनन्?
नै म एक्लै एक्लै बस्छु बा, माइलो छोराको बुढा त 70 सालमा सर्के, छोरी सानो छोरी फेरि तारादेवी सेनको बहिनी फेरि हराई, माछोरा हराए, अहिले 7 वर्ष पुगिन 8 वर्ष ल चलाए।
हजुरको बुढा छैनन्? हजुर हजुर हजुर। यस्तो उमेरमा यस्तो दुःख पाउनु भएको, एक्लै एक्लै यस्तो रातिमा पार्टीमा जान लानु भएको, जङ्गलको बाटो छ अगाडि, कसरी जानुहुन्छ?
हजुर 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 हजुर, गए के अन्त बा गइजान्छ, सबेरै त गइजान्छ, अलि रात पछि आज अन्तिम लाग्छ भयो।
बुढो मान्छे यसरी दुःख पाउनु भएको एक्लै, यो उमेरमा छोरा बुहारी पनि साथमा छैनन्।
हजुर हजुर हजुर, छैनन् छैन भने तिनटी बुहारी छन् बा, तिनटी बुहारी छन् र अब एउटी सानी बुहारी उहाँ बर्दिया मङ्ग थापा छोरी मामुला हुन्छन्, छोराले काठमाडौँ गाडी चलाउँछ नम्रा छोराले, सानी बुहारी माछोरा बर्दिया, माइली बुहारी फेरि यहाँ धनमाङ माइलो छोरा दुर्घटना पर्नुको।
हजुर हजुर, कोही? हजुर हजुर हजुर। कसैले हेर्दैनन् हजुरलाई?
हजुर
तिनजना छोरा बुहारी छन्, कसैले पनि राख्दैनन् आफ्नो साथमा।
नाइ, मैले मन पराउन बा, मैले कसरी मन पराउन भनेपछि आफूलाई को बेला भोक लाग्छ, को बेला निद लाग्छ, को बेला के हुन्छ त्यो थाहा हुन्न।
हजुर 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 हजुर, त्यो वास्ता गर्दैनन् होला।
नै गर्दैन।
हजुर
उनलाई भन्ने भने उनले झन्झट मान्छन्।
हजुर हजुर।
त्यो भएन आफूले यिनी हात गोरा हुन्छ आफै खाने, यिनी हात गोरा सकिरहँदैन। अब जसो होस्, टोके बा टोक्यो, अब मलाई थाहै भएन बा जुगाल के कस्तो जुगाल जुगाल टोक्यो अब बा, हुन्छ जुगा त गइहाल्यो,
यो जुकाले टोकेको हँ? खै जुका कहाँ छ? यहाँ जुका, ए जुका, यहाँ जुका, यो होइन?
गइहाल्यो,
जुगल टु यस्तो हुन्छ।
यही हो, यही हो जुगा, यही जुगा,
कता गयो?
ए
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ जुगा, धेरै धेरै लाग्छ नि जुगा
ए एक चप्पल खोल्नु त। ए बरु अरू छ कि त्यहाँ?
होला पनि।
ए, यहाँ केही यी के यत्र यत्र जुगा छ नि,
खाइ
खै यत्रो जुका चत्तरी।
ए राम राम राम, हे राम खाइ किन यहाँ नि, हे राम,
कति लामो जुगा हो क्या। खै यो पनि उतार्नु त भयो, चप्पल
उ गर्नु,
हजुर
यसलाई मार,
छोडाउनु त।
हजुर,
ढुङ्गा लागेछ।
यहाँ पनि खाइसकेको छ नि जुगाले त, कति खायो भने जुगाले जाँदा राम राम राम, कति खायो भने जुगाले मलाई।
कतरी खाया खाके जुगाले?
यसरी जुगाएर टोक्दा पनि हजुरलाई थाहा भएन आमा?
थाहा भएन, टोक्यो उसले। पानी जुगाल तोक्या थाहा हुन्न बा, जो कोरी जुगाल तोक्या थाहा हुन्छ।
हजुर हजुर।
के लाउँछ दुख्छ।
यो पानी जुगा हो कि के जुगा हो त?
यो पानी जुगाल यसले खाए थाहा, यसले टोक्या थाहा हुन्न बा।
यसले थाहा भएन? ए, अनि हजुरको स्वास्थ्य कस्तो छ त अहिले?
स्वास्थ्य भन्ने भने यस्तै छ बा, राम्रै छ भनौँ न अब।
तपाईँ यति लामो बाटो हिँडेर आउनु भएको, गाडीमा किन बस्नु भएन आमा?
त्यही त गाडीमा नभन्ने कुरा यस्तो हो बा। अब हिँडेपछि यहाँबाट ऊ परसम्म गइसक्नु थियो, आउनु ऊ के यो कुकुरसित लार गर्दै हिँड्दै गर्नाले नबस्यो हो बाबु।
हजुर हजुर।
ए
पैसा पनि हुनु पर्यो आफ्नोसित, पैसा नभएर त हुन्न नि गाडीमा पनि बा।
पैसाको समस्या पर्यो हजुरलाई।
पैसाको समस्या पर्यो बा। पैसा भन्ने जम्मा 40 रुपियाँ छन्, पैसा धार्न पनि गयो कि 5-6 माना काफल लग्या हुनाले एउटा हाम्रो मित्रजी भाइले
हजुर हजुर। अहिले काफल पनि बेच्नुहुन्छ हजुरले?
काफल ताती वैशाखको महिना बेचे, त्यहाँ भेटाइन बाबुलाई, त्यहाँ नानीले दिनुभएको 100 रुपियाँ त्यो मासीको बा खाइकिन 100 रुपियाँ मात्र छन् बा।
हजुर हजुर। थाक्नु भयो होला त्यो कहाँ कतादेखि हिँड्दै आउनुभएको थियो?
राम्रीदेखि हिँड्दै आयो बा, पैसा यति छन् बा, पैसा यति छन्, यति पैसाले नहुने, त्यही भएर हिँडेको बा।
लौ न आमा तपाईँलाई यो भाडा है, यसरी बुढो मान्छे यस्तो रात पर्न लागिसक्यो, यसरी बाटामा हिँड्दै नजानु है।
हजुर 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 रात पैसा गर्नु बा। हुन्छ हुन्छ बा। यो नानीले बिस्कुट खाने है,
होइन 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 होइन,
भाडा म पनि दिन्छु बा।
यो हजुरको लागि भाडा हो। अहिले बस आउँछ, बसमा जानुहुन्छ हजुर।
जान्छु बा, जान्छु, बसौँला।
हजुर हजुर। अब तपाईँ यहाँबाट हिँड्दै जानुहुन्छ कि आमा यस बसमा जानुहुन्छ त?
हजुर बसमा जाने अलि धेरै बस्नु पऱ्यो बा, र हिँड्दै जानु पऱ्यो, परसम्म त पुगिजान्छ।
हजुर हजुर। बस पनि आउन टाइम लाग्छ होला।
लाग्छ लाग्छ बा।
हजुर हजुर।
यो पैसा भन्नमा हजुरले दिनुभयो है, म पनि जानु ल बा है।
हजुर हजुर। हजुर हजुर।
अब हजुरलाई चिनिसकेँ मैले, नाम के हो हजुरको?
हजुर हजुर।
म त मटिकला घरती हो, तारी सेनको आमा हुँ म, माका पानी उसले अफिसमा काम गर्छ, जो प्रकाश ज्वालाको हो नि नेता, हामीले भोट पनि दियौँ त्यो छोरीलाई, त्यसको हो बा।
हजुर हजुर। हजुर हजुर।
एमाले हामी त एमाले माओवादी यस्तो क्या बाबु।
ए
भोट दिया बा, खान पाइरहेको छ धेरै। तर काङ्ग्रेस पनि आफ्नै हो, रापर पनि आफ्नै हो बा, एमाले पनि आफ्नै हो, माओवादी पनि आफ्नै हो, सबै आफ्नै हो बा।
सबै सबै आफ्नै हो, सबै आफ्नै, कसैलाई नबिछुटाउने।
पाँच औली बराबर क्या हाम्रो नागरिक आफ्नै बा, कसैलाई नछुटाउने बा।
हजुर।
धन पनि खाक, स्थिर पनि लाख। माखोरी जालैले गर्नु गर्यो, माखोरी जालैले रोइ रोइ बस्नुभन्दा बरु लगे हुन्छ कालैले। हाम्रो बाबुले छोरी दिन जानिनन्, दाङझरी पिउठान, दाङझरी पिउठान। हाम्रो बाबुले छोरी दिन जानिनन्, दाङझरी पिउठान, बरिलै दाङझरी पिउठान। कस्तो लाग्यो बाबु?
धेरै राम्रो आमा।
धेरै राम्रो गीत गाउनु रहेछ त गीत त।
सात समुद्र पारीमा जानामा गएर गुरु महादेवले चौपारीमा मन्दिर बनाउनु भयो। गुरु महादेवले झोपरी आसन बसीमा बसेर कृष्णजीले मुरली बजाउनु भयो। मुरली बजाउँदा कालो नागले पैतोलाई घेरे बाबु, कालो नागले पैतोलाई घेरे, पैतोलाई घेरेपछि टिक्रा घेरे, टिक्रा घेरेर फेरि कम्मर घेरे, कम्मर घेरेपछि कालो नागले फेरि कुम बेरे, कुम बेरे यहाँबाट यहाँ बेरेर यहाँ घाँस हाल्ने बेला कालो नगिनले भने, बाली कृष्ण तिम्रो कोही छन् आफ्नी सम्झ्यौ बाला भने उसले कालो नगिनले भने।
हजुर हजुर हजुर।
कालो नगिनले भनेपछि मेरो कोही छैनन्, अब मेरो कोही छैनन्, अब न बुवा आमा न दाजुभाइ इष्टमित्र, अब मेरो त गरुली पङ्ख छन्, काकुले कोही गर्छन् नि नानु, काकुले कोही कोही गर्न त्यो सम्झे बाली कृष्णले, मेरो कोही पनि छैन पनि। त्यो अब मित्राजी त मेरो तिनी छन् गरुली पङ्ख भनेर आएर एकदम पत्तक्क पारो कालो नागले यहाँ घाँटी कसरी यस्तो यस्तो गरे बेला उनले ठुङ्दे आँखा यहाँ ठुङ्देपछि पछि फर बालीकृष्णलाई उसले बेरेको थिए। बेरेपछि उनले गरुली पङ्खले ठुङ्गेपछि भुइँमा बुत्रुक बुत्रुक नाच्ने बेला उनले खुट्टाले दाबिकन आँखा खपा खोप्दै खोप्दै हुन्छ नि त, सेतो आँखा देखाउँछ नि त कालो नागले।
हजुर हजुर।
बालीकृष्णको अङ्गामा हुन्छन्, शिवजीको पनि अङ्गामा हुन्छन्, बाघको छाला नाकको माला कति हुन्छन् शिवजी हो। त्यही भएर नौ नगिनले अनि कृष्ण भगवान्ले रोक्या हुन्छन् क्या।
हजुर।
त्यो हुन्छ बा। बाली बाली पैसामा अनि व्रतले पनि हो बा, के गर्ने केही थाहा भएन बा। अब त मर्ने बेला भइसक्यो बा।
हामी बसमा बसालिन्छौँ, बसमा जानुहोस्।
हजुर बसमा गए त धन्यवाद बाबा, राम्रो झन् ठुलो राति भइसक्यो बा।
तपाईँ राति भइसक्यो त, राति
यो कुकुरको लागि, यो कुकुर छ कि यहाँ, यो कुकुरको लागि।
कुकुरलाई पनि बसमा हालिदिन्छौँ है, होइन?
हजुर हजुर हजुर।
ल।